फायर सचेतना अन्तर्क्रिया कार्यक्रम ग्वासी मावि मालाखेती 3 गोदावरी नपा धनगढी।
हाम्रो सबैको घरमा के छ त? ग्यास छ, अर्को के छ त? बिजुली छ। हो, बिजुली र ग्यास के छ त खतरा? यो सुविधा त छ, यसबाट के खतरा हुन्छ, कस्तो हुन्छ भनेर म आज तपाईहरुलाई दुई चारवटा डेमोहरू गर्छु।
मानव जीवन भगवानबाट निर्मित छ। भगवानको अर्थ भ भनेको भूमि वा जमिन, ग भनेको गगन आकाश, वा भनेको वायु वा हावा, आ भनेको आगो तातो र निर तथा पानी, जुन पञ्चतत्व पनि भनिन्छ। यसले कुनै पनि जीवित प्राणीको जीवन सञ्चालन भइरहेको छ। तर बिजुली र आगो हामी सबैले प्रयोग गर्छौँ। यसको खतराबारे जान्न अति आवश्यक छ। आगो बल्नको लागि तीनवटा कुराको आवश्यक पर्छ। बल्ने वस्तु, सुरुको तापक्रम र अक्सिजन एकै ठाउँमा हाल्यो भने चेन अफ रिएक्सन भएर यसरी आगो बल्दछ। यसरी आगो बलेपछि जसरी आगो बल्नको लागि तीनवटा चिज आवश्यक पर्छ, त्यस्तै प्रकारले आगो केही गरी ग्यास सिलिन्डरमा आगलागीमा भएमा हाम्रो घरमा भएको कटनको कपडा वा कम्बलले पानीमा भिजाएर यसरी राम्रोसँग छोप्यो भने ग्यास सिलिन्डरको आगोलाई निभाउन सक्छ। त्यस्तै प्रकारले आगो निभाउनको लागि चेन अफ रियाक्सनमा अवरोध डाल्नु वा आगो बल्नको लागि आवश्यक पर्ने तीनवटा वस्तुहरूमध्ये एउटा वस्तुको उपस्थितिलाई बन्द गर्नु हो, जसको लागि यहाँ एबिसी पाउडरले छोपेर अक्सिजनको सप्लाई बन्द गरेर निभाउने र निभाएको देखाइरहेछ, जहाँ स्कुलका प्रधानाध्यापक गणेश दत्त भट्टराईले स्वयं विद्यार्थीहरूलाई यो डेमो प्रदर्शन गरिराख्नु भएको छ भने त्यस्तै प्रकारले पानीले चिस्याएर र छोपेर आगो निभाउने तरिकाबारे यहाँ तपाईहरूलाई पूर्ण जानकारी गरिएछ। यहाँ CO2 ले छोपेर र चिस्याएर आगो निभाएको छ। आजको यस जनचेतनामूलक कार्यक्रममा तपाईहरूलाई आगो कसरी बल्छ, आगो लागेमा के गर्ने र कसरी आगोलाई निभाउने भन्ने कुराको हामीले विस्तृतमा स्कुलका शिक्षक, विद्यार्थी, अभिभावक तथा सञ्चालक समितिका सदस्यहरूलाई जनचेतना फैलाउनको लागि यो अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ, जसमा करिब 900 जना सहभागी थिए, जसले 7000 जना मानिसलाई ज्ञान सिकाउँछन् भन्ने उद्देश्य कार्यक्रम सञ्चालनमा लिइएको छ।
पटक भइरहन्छन् आगलागीका दुर्घटना, अन्य दुर्घटना जुन छ त्योबाट हामीले बच्ने उपाय सिक्यौँ भने हाम्रो जीवनमा धेरै काम लाग्ने हुन्छ। त्यसको लागि यो ट्रेनिङको आयोजना गर्न लाग्नुभयो। त्यसको लागि।
यस अन्तर्क्रिया कार्यक्रमले फायर सचेतना तथा बिजुलीको प्रयोगबारे केही ज्ञान सिकाउन र सिक्न मद्दत गर्यो भन्ने हामी सञ्चालकले आशा लिएका छौँ। साथै यस तालिम सञ्चालनमा सहयोग गर्नुहुने ग्वासी मावि विद्यालय परिवार तथा प्रधानाध्यापक गणेश दत्त भट्टलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।